टिकट काट्ने उहाँ छेउमा हो, तल यहाँभित्र छिर्यो। यहाँ खाजा, यहाँ पानी आयो मजाले।
गुड मर्निङ एन्ड नमस्ते, मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज दिन पनि सुरुवात भइसकेको छ। लगभग बिहानको 6:30 भइरहेछ। म उठेर फ्रेस भइसकेको छु। यहाँ दाल पाक्न सुरुवात भइरहेछ है। यस्तो छ पारा अहिले, यस्तो छ। आज चाहिँ बजार जाने काम छ। लगभग एकचोटि यतै एकचोटि गण्डक हस्पिटल जानुपर्छ होला सायद। हेरौँ अब के कस्तो कन्डिसन छ, त्यसपछि सबै देखाउँछु।
फाइनल्ली म चाहिँ गण्डकी हस्पिटल आइपुगेपछि घर अब टिकट काट्नु मात्रै बाँकी रह्यो। लाइन कतिको छ त्यसको अनुसार थाहा हुन्छ। अब टिकट काट्ने उहाँ छेउमा हो, म चाहिँ यहाँ छु। तल यहाँभित्र छिर्यो। फाइनली म चाहिँ घर आइपुगेपछि लगभग 11 बजिरहेछ। हस्पिटलमा काम सक्यो, यतायतमा काम भएन। आज सङ्क्रान्तिको दिन, अनि त्यही भएर चाहिँ फर्केर आइरहेको छु। अब चाहिँ यिनीहरूलाई घाँस काट्ने काम छ। यस्तो छ। अब घाँस बाँधिदिन्छ अनि घाँस काट्न जान्छु एक टुक्रो। यो सेतोलाई क्या आजदेखि बाँधिदिएको, हेरेर कराउँदै थियो क्या, अहिलेसम्म बाँधेको थिएन, त्यही भएर। मौसम उतालो पनि यस्तो छ, पानी पर्ला जस्तो भइरहेको। अब सिधै घर, अब घाँस काट्छु ओर्छु अनि ट्याक्कै कति बेर लाग्छ त्यसपछि थाहा छैन। घाँस काट्न जाने योभन्दा तल हो क्या। यस्तो छ पारा अहिले। जता त आए पनि घर आएपछि चाहिँ चिया खानै पर्छ। यो चिया खान सुरुवात गर्न लाग्छु म अहिले। फाइनली म चाहिँ अहिले घाँस काटेर आइरहेको छु। ड्रेस फेरेँ, पसिना पसिना भइरहेको छ। मुखसुख धुन्छु ओर्छु अनि ठ्याक्क अब फ्राइड राइस बनाएर खानु पर्ला। 1:30 भइरहेछ, फ्राइड राइस खानु पर्ला। यहाँ चाहिँ फ्राइड राइसको लागि प्याज काट्दैछन् भान्जाले। म त्यसपछि अनि म बनाउने हो कि। म चाहिँ यहाँ बजारले यहाँ फ्राइड राइस खान रेडी बन्न लागेको छु कहाँको, अनि फ्राइड राइस भइहाल्यो। यहाँ चाहिँ डनले चाहिँ फ्राइड राइस खाँदैछ नि। भोलि सकेला हातले खाएको। म चाहिँ अहिले खेततिर हिँडिरहेको छु। लगभग कति बज्यो भन्दाखेरि अहिले दिउँसोको 3:30 भइरहेछ। मौसम पनि पानी पर्ला जस्तो भइरहेछ, तर म छाता नलिकन हिँडेर आएको छु क्या आज नि। ल र अस्ति झन्डै छाता हराएको थियो, आज त्यही भएर नलिकन हिँडेको, अरू यताउता कतै पसौँला भनेर अहिले चाहिँ हिँडिरहेको छु क्या। यस्तो छ पारा अहिले। मौसमको ताल पनि यस्तो छ है। यता त छैन, यताको साइडतिर त पानी आइरहेको छ कि यताको साइडतिर त खोला पनि ठुलो कराइरहेको छ। खेततिर जान्छु भनेर हिँडिरहेको छु। अन्त चोक जान्छु, चोकबाट अनि खेतमा जान्छु कि। तुम्के जानु त पर्दैन, पानी बन्द आएर आएको छु, त्यही भएर चाहिँ तुम्के जानु लाग्छु। खाजा खाएँ भने फ्राइड राइस अघि खाइरहेको थिएँ। त्यस्तै हो। बिहान हस्पिटल गएँ, यता गएँ, यता गएको चाहिँ भिडियो खिचिनँ किनकि कामै भएन, काम नभएको ठाउँको भिडियो खिच्दिनँ भनेर अनि फर्केर घर आएको थिएँ। लगभग कति बजे आएको थिएँ भन्दा 11:30 भएको थियो, कति बजे थियो त्यो चाहिँ यादै भएन। अनि त्यसपछि घाँस काट्ने ओर्ने अनि खाजा बनाएर खाइयो। त्यहाँ एकछिन बसेर मकै छोदाएँ, त्यो पनि भिडियो सुट गरेको छैन होला सायद मैले मकै छोदाएको नि। अब चाहिँ सिधै खेतमा जानु लाग्छु। तल त ठुलो पानी पर्ला जस्तो भइरहेको छ र आज ऊ तल्लोतिर त, यतातिर त नि अलिअलि बादल छ। म चाहिँ खेतमा आइपुगेँ ट्याक्कै भन्नाले पनि 2-3 मिनट हिँडेपछि ट्याक्कै आइपुग्छु। भयो भने वरिपरिको खेतको भाइब छ नि त, यस्तो छ कि यस्तो छ। अब चाहिँ सिधै खेतमा जान्छु, पानी लाउँछु अनि फर्केर अनि घर पुग्छु कि एकछिन चोकमा गएर बस्छु थाहा छैन, त्यसपछि थाहा हुनेछ। अब तुम्के जानु पर्ला, के कसो हुन्छ। ऊ त्यहाँ ढुङ्गाले नि हो, त्यहाँ ढुङ्गो सुङ्गो थिएन क्या। ट्राइपोड ल्याऊँ कि जस्तो लाग्थ्यो, यहाँ खेतमा जाने हो भने ट्राइपोड ल्यायो भने, ट्राइपोड ल्यायो भने त धेरै कुरा सुट हुन्छ नि त, आफू हिँडेको अरेको सबै चिज सुट हुन्थ्यो कि रे।
झ्याउ लाउने उनीहरूले होइन, अहिले चाहिँ ल्याउनु पर्दो रहेछ भन्ने जस्तो लागिरहेको छ क्या। म चाहिँ खेतमा आइपुगेँ, यो तल हो यता। यहाँ त पानी यतिको झरिरहेको छ भने चाहिँ खेतमा गइरहेको छ। अब खेतमा पस्दिनँ आज, अब हिजो पसेको, हिजो पसेको, अस्ति पसेको, आज पस्दिनँ। सिधै अब भोलि दिउँसोतिर आएर 1-2 बजीतिर आएर अनि ट्याक्क पस्नु पर्ला। यो खोला नि यहाँ त यस्तो भइरहेको छ सर्लक्कै। भ्यू राम्रो छ, तर क्या नि यो खोलाले पोहोर लगाएर यस्तो भइरहेको छ। यो कुलो चल्थ्यो नि, यो पानी त्यति डिपेन्ड हुनु पर्थेन कि माथि आएको पानी, यो खोलाले लैदिएको भएर चाहिँ साह्रै झ्याउ भएको छ। अब हेरौँ, अब यसको केही प्लानिङ गर्नु पर्ला। अब यसको यस्तै छ, प्लानिङ गर्ने के के गर्ने। अब खोलो यहाँ त मात्रै बन्द गरेर भन्नु, उहाँ माथिदेखि बन्द गर्दै आउनुपर्छ यहाँसम्म। त्यही भएर खोलोको लेभल अप भएपछि अनि यता मुन्दै गयो खोलो। अलिअलि पानीको थोपो पर्ला। म चाहिँ अब चाहिँ तुम्किया जान्छु भनेर हिँडिरहेको छु। थोपा अलिअलि परिरहेको छ, छाता छैन। त्यता भयो भने त छाता मागेर लिएर जानु सजिलो हुन्छ, भोलि ल्याएर दिन पनि सजिलो हुन्छ। यता त मागेर ल्यायो भने अहिले ल र उति बेलै छाता घर पुग्न नपाउँदै अनि फेरि छाता अर्को छाता लिएर आउनुपर्छ कि। त्यही भएर चाहिँ तुम्किया गएर बसेर त्यतै त पानी परेछ भने त्यतै त लिएर जानु भन्ने ठिक्क परेर बसिरहेको छु कि म। टिकटकभरि भाइरल भएको खोलो क्या अहिले, स्विमिङ गर्ने ठाउँ, नेचुरल भन्ने ठाउँ यहीँ हो क्या। यो के यस्तो राम्रो भ्यू छ क्या। भ्यू पनि राम्रो छ, स्विमिङ नै कति मजाले एउटा मान्छे डुबाउनु जस्तो छ क्या यहाँ। यहाँ चाहिँ यहाँ यतै मान्छे डराएर यता छेउ छेउ छेउतिर स्विमिङ खेलिरहेको छन् क्या। गहिरो लास्ट गहिरो नि लास्ट गहिरो गहिरो नि गहिरो छ क्या। अहिलेसम्मको सबभन्दा धेरै भाइरल भएको। यहाँ खाजा, यहाँ पानी आयो मजाले। अब बिरामी हुनलाई दिदी हेर्नु त पानीहरू रुचेर। बाहिर पानी परिरहेछ, यहाँ मकै छोड्नु लाग्छ कि। आज बेलुकाको अन्तिम चिया भन्दैछ है। बाहिर चाहिँ भर्खरै पानी परेर बिदा भइरहेछ बल्ल। 2.5 घन्टामा बल्ल पानी बिदा भइरहेछ। कति बज्यो भन्दाखेरि 6 बजेर 7 मिनट भइरहेछ, तर पानी चाहिँ बल्ल बिदा भइरहेछ। यहाँ चिया
अब मेरो पालो।
हाइड एन्ड सिक खेल्ने हो।
मलाई दिएको।
आइस त ब्याज भइरहेछ, दादाले मासु नै नदेखी।
जम्मा खान खोज्छ। मलाई ल्याइदेऊ न घर, मलाई ल्याइदेऊ न घर।
बुङ्ग हुन्छ है बाटोमा है। रुने मान्छे को अरे? ब्याड बोय है रुने मान्छे।